सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तरवेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ र यस टेलिभिजनको ल्यान्डलाइन नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। र यस कार्यक्रम पश्चात पनि तपाईँहरूले वाट्सएप, भाइबर, इमो, बोतीमा जानकारी लिन सक्नुहुन्छ। तपाईँहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिने आफूले र जिज्ञासा जानकारी लिनुपर्छ र तपाईँलाई चिनामा भएका योगहरूले कस्तो परिणत र कस्तो फल र तपाईँको विचार सिद्धान्तमा के गरिरहेका छन् भन्ने कुरो हुन्छ। यस्तै आज नागपञ्चमी पनि हो। यो पृथ्वीमा नाग देवताको पूजा पनि गरिन्छ, नाग टाँसिन्छ र घरमा नागको पूजा पनि गरिन्छ। नागलाई राहु केतुको वाहन पनि मानिन्छ। राहु केतुको दुबो कुशले र गाईको दुधले नागलाई पूजा गरिन्छ र आज घरको ढोकामा नाग टाँस्ने गरिन्छ। यस्तै पृथ्वीमा सर्पहरूले पृथ्वीमा भएका विभिन्न विषादी तत्त्वहरू पनि उत्पन्न हुन्छ। ती विषादी तत्त्वहरूलाई पनि सर्पले खान्छ र सर्पले पृथ्वीमा उर्वरा शक्ति र वातावरणलाई सन्तुलित राख्छ भनिएको छ विज्ञानमा। र ज्योतिषी अध्ययनमा सर्पको पूजा गर्ने गरिएको हो भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो
गुरु नमस्कार, राधे राधे।
ल नमस्कार हजुर, जन्मतिथि बताउनुहोस्।
2082 साउन 8 गते।
2082 श्रावण कति महिना?
8 8।
4 महिना 8 गते। समय भन्नुहोस्।
दिउँसो 1 बजेर 56 मिनट, बैतडी जिल्ला।
दिउँसो 1 बजेर 56 मिनट भने आज जम्मा कति 8 5 13 5 दिन त हुनुभएछ जन्मेको होइन?
हजुर हजुर गुरु।
ल 2082 4 महिना 8 गते 1 बजेर 56, जन्म जिल्ला कहाँ रे? बैतडी।
हजुर गुरु।
के काम गरेन यता यता। ल एकैछिन है, तपाईँको यहाँ सफ्टवेयरले अलि अवरोध गरिरहेको छ, म तपाईँको हेर्छु। 2082 साल 4 महिना 8 गते, 2082 साल 8 मई 4 महिना 8 गते दिउँसोको 1 बजे, 1:30 बजे भन्नुभयो होइन?
1 बजेर 56 मिनट गुरु।
56 मिनट। जन्म जिल्ला बैतडी होइन?
हजुर हजुर।
तपाईँले त छिटै हेराउनु पाउनुभयो त, तपाईँको त अब 5 दिनमा जन्मेको 5 दिनमा हेराउनु भयो त राम्रो हो।
गुरु, नामाकरण पनि गर्नु थियो, त्यही भएर लागिहाल्यो गुरु।
अब नामाकरण त त्यहाँ गुरुले 9 दिनका 11 दिनका दिनै नरनमा गलिहाल्छ नि। अनि के बारको जन्म होला? बिहिबार आउँछ त हजुर?
बिहिबार हो गुरु।
बिहिबारको जन्म अब कर्कट राशि आउँछ के अरे, ठिकै छ। अब अनि नर्मल जन्मिनु पर्ने हो के अरे, राम्रो गरेर चल्या त?
नर्मलै घरमै जन्मिया गुरु।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2082 साल 4 महिना 8 गते बिहिबार परेको छ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नु होला। अब गुरुले नामाकरण त नरनमा गरिहाल्नुहुन्छ। लग्नमा कुनै ग्रह छैन, दोस्रोमा, तेर्सोमा, चौथोमा कुनै ग्रह छैन। पञ्चमी स्थानमा राहु, 11औं स्थानमा केतु छ। पूर्ण नागयोग परेको छ। नागयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रोनाल्ड शाह, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि गराउँछ। कहिलेकाहीँ जीवन ओसामा बिन लादेन, सद्दाम हुसेन जस्तो अलि दुःखदायी पनि गराउँछ भनेको छ। नागयोग परेको छ। पञ्चमी स्थानमा राहु, 11औं स्थानमा केतु। यस्तै केतीसँग विवाह भने आफ्नो सन्तान नदिएर हाहाकार मचाउँछ भनेको छ। यो 9 ग्रहको शान्ति गर्नुहोला। पञ्चमी स्थानको राहु, 11औं स्थानको केतुले हाड विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी भनेको छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै ग्रह छैन। अष्टमी स्थानमा शुक्र छ। अष्टमी स्थानको सोगिरी शुक्रले शुभ फल दिन्छ, अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। भाग्य स्थानमा बृहस्पति छ। भाग्य स्थानको बृहस्पतिले बडो भाग्यमानी हुन्छ भनेको छ। 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, 16 वर्षदेखि 22 वर्षमा जागिर हुनु अथवा विदेश गइसक्नु भनेको छ। यस्तै दशौं स्थानमा सूर्य, चन्द्रमा र बुध छ। दशौं स्थानको बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी बनाउँछ, रसादी वस्तुको व्यापारी बनाउँछ, दुध डेरीको, चिया पसल, नास्ता पसल। दशौं स्थानमा सूर्य र चन्द्रमाले पाइलट बनाउँछ। दशौं स्थानमा सूर्य र बुधले ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ। दशौं स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ भनेको छ। तर दशौं स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले जन्मदिने माताको सरकारी जागिरमा विचलन ल्याउँछ। सरकारी जागिर हुन नहुनु या भए पनि सरकारी जागिरमा समस्या ल्याइदिनु भनेको छ। 11औं स्थानमा केतु मङ्गल छ। 11औं स्थान मङ्गलले इन्जिनियर, भवन, भूमि भवनबाट फाइदा गर्छ। इन्जिनियर पढ्दा राम्रो। केतु र मङ्गल दुर्घटना योग चोटपटक भनिएको छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको बाबुलाई 6 वर्षसम्म मङ्गला पिङ्गला धान्य गर चलो धनधान्य बहुरत्न लाभ भन्छ। 5 वर्षको लागि धेरै राम्रो छ। 5 वर्षसम्मको लागि बृहस्पति ग्रह चलो मङ्गला पिङ्गला धान्य ग्रहले धनधान्य बहुरत्न लाभ भन्छ। घर जग्गा जमिन नयाँ घरमा सर्नु, पिताले जागिर खाए प्रमोसन हुनु, पिता जागिर खान जानु, विदेश जानु। अहिले 5 वर्षमा नर्मल जन्मिनु राम्रो ग्रह चलिरहेको छ, एकदम राम्रो छ। यस्तै यो नागयोगले कि बाणी बोली, कि स्वास्थ्यमा, कि स्वरूप अङ्गहरूमा, कि बाङ्गो शरीर, कि खुट्टा बाङ्गाहरू, कि चस्मा लाउनु पर्ने, कि अवरोध चाहिँ गर्छ भविष्यमा। नागयोगको शान्ति गर्नु हो भने जीवन समृद्धमय बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी नाग दोषहरू भन्ने हुन्छ। नागदोष भनेको राहु केतुबाट सुरु भएको आंशिक नागयोग परेको कालसर्पयोग भन्छन् कसैले, कसैले नागमणि भन्छन्, कसैले नागयोग भन्छन्। त्यसो भएको कारणले नागयोग परेको मान्छेको जीवन सफल र असफल दुईटा चिज हुन्छ। कि मान्छे अत्यधिक सफल बन्छ, कि मान्छे दुःखदायी जीवन बिताउँछ, जिन्दगीमा परेशानी परेशान हुन्छ भनेको छ। जे गरे पनि भएन भन्ने हुन्छ। त्यसो भएर यो नागयोगले मान्छेको जीवनमा चिनाको कुण्डलीमा नागयोग पऱ्यो भने धेरै दुःख दिन्छ। चाहे जुनसुकै जाति धर्म पेसा व्यक्ति भए तापनि नागयोगले मान्छेलाई के हुन्छ भन्दाखेरिमा स्वरूपहरू बिगार्न सक्छ भनेको छ। शरीर र स्वरूपहरूलाई आकृतिहरूलाई बिगारिदिन्छ। कसैका खुट्टा बाङ्गा बनाइदिने, कसैले प्यारालाइस हान्ने, कसैका हात खुट्टा बाङ्गा हुने, कसैको चस्मा भिर्ने, कसैको कान नसुन्ने, कसैको शरीरमा गलगाँड आउने, कसैका 5वटा अम्ला हातमा 6वटा हुने, कसैको आँखाको समस्या आउने, कसैको दाँत बुद्धि बङ्गारा समस्या आउने र कसैलाई सर्जरी अपरेसन हुने। यो नागयोग भनेको अलि मान्छेलाई के हुन्छ भन्दा अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा लान्छ। यस्तै तपाईँहरूकै चिनामा कुण्डलीमा कस्तो तिथिमितिमा लिएर तपाईँ कसरी जन्मिनुहुन्छ र तपाईँको के हुन्छ भन्ने कुरा हो। र हामी जन्मिनु र मृत्यु त यो एउटा प्रकृतिको चक्र हो, यो चक्र पुरा भइरहेको छ। र 200 वर्ष 500 वर्ष बाँच्ने कछुवालाई पनि सुख छैन, एकचोटि जीवन अन्त्य हुन्छ।
त्यसो भएर देउताको पालामा अमृत चोरेर खाएको काग देवतालाई पनि सुख छैन, किनभने करेन्ट लागेर केही लागेर मृत्यु हुन्छ। त्यसो भएर हाम्रो जीवन पद्धतिमा के हुन्छ भन्दा यो ग्रहको खेल भनेको विचित्रको खेल हुन्छ। अब यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईँलाई के हुन्छ नि खेल खेलाइरहन्छन् भनेको जन्मेदेखि मृत्युसम्म हामी एउटा फिल्मको चलचित्र जस्तै जीवन चलिरहेको छ। त्यो यो चलचित्र जस्तो जीवन चल्दा चल्दै के हुन्छ भन्दा अन्त्यमा गएर सिद्धिन्छ। हो, त्यस्तै यो जीवन पनि एउटा फिल्मको खेलौना हो। त्यसो भएर भगवान विष्णुले भन्नुहुन्छ आयु भनेको पैसा हो, गन्दा गन्दै सिद्धिन्छ। जस्तो 1 लाख 2 लाख 1 करोड 2 करोड भन्दा भन्दै आयु भनेको पैसा हो, गन्दा गन्दै सिद्धिन्छ। त्यसो भएर यो आफ्नो कर्म मन विचार आत्माले त के भन्दा भन्दै सिद्धिन्छ कि म यो गर्छु यो गरौँला यस्तो गरौँला भन्दा भन्दै सिद्धिन्छ। त्यसो भएर यो जीवन भनेको यसरी नै गुज्रिएको छ पृथ्वीमा। तपाईहरुकै चिनामा कस्ता कस्ता योगहरू परेर तपाईले आफ्नो कस्तो कर्म लिएर आउनुभएको छ र कस्तो कर्मको कस्तो फल भोग्ने भन्ने कुरा हो कि। अब तपाईले बोट बिरुवा सार्नुभयो लगाउनु भयो, फुलेन फलेन भनेपछि के गर्ने त? त्यो बोट बिरुवाको फुलेन फलेन भनेपछि तपाईँको गल्ती त होइन, किनकि बोट बिरुवाको गल्ती छ। अब किन फलेन, के कारणले फलेन, फुल्नुपर्ने फल्नुपर्ने किन फलेन त? जस्तो हामीले पनि केही फुलहरू लगायौँ भने फुल्ने फल्ने सुगन्ध दिने गर्छ फुलले पनि। त्यस्तै जीवन पनि त्यस्तै हो, फुल फुल्छ, ओइलाउँछ, सुक्छ, जीवन पनि पृथ्वीमा जन्मिन्छ। कर्म गर्दै जाँदाखेरिमा कस्तो कुन तरिकाले र कहिले र कहाँ र कसरी र केबाट भन्ने कुरो हुन्छ कि यो जीवन अन्त्य हुनुपर्ने कहाँ कहिले कसरी र केबाट र कस्तो तरिकाले। त्यसो भएर जन्मिन त हामी पृथ्वीमा जन्मिन्छौँ, जन्मिए पृथ्वीमा जन्मिएपछि कस्तो कर्म गर्ने, हामीले के के कर्म गर्दा राम्रो हुन्छ त भन्ने कुरो हुन्छ। त्यसो भएका कारणले चिनाकै कुण्डलीमा तपाईँका औँसी तिथि, कालसर्प, गुरुचण्डाल, विषधारी, अमात्य, अङ्गारक, औँसी तिथि अनि पर्याव औँसी, शुक्ल पक्षको औँसी, कृष्ण पक्षको औँसी, नागयोग, गुरुचण्डाल दोष अनि ग्रहण दोष, यो सबै के हुन्छ भन्दाखेरिमा हुन्छ। अब गजकेशरी योग हुन्छ भन्छन्। अब त्यो बृहस्पति र चन्द्रमा एकै ठाउँ बस्दा बित्तिकै गजकेशरी योग पर्ने भए त सबै मान्छेको पर्नुपर्ने हो, सबै मान्छेको किन हुँदैन? अब एक महिनामा जहाँ बृहस्पति बसेको छ त्यो महिनामा 2.25 दिनसम्म त्यो चन्द्रमा जहिले पनि त्यो बृहस्पतिसँग 2.25 दिन बस्छ एउटा महिनामा एकचोटि। अब चन्द्रमाले 12वटा राशिलाई एक महिनामा एउटा राशिका 12वटै कोठा हिँडिसक्नुपर्ने, त्यसो भएको कारणले सबै किन धनी भएनन् त भन्ने कुरो हुन्छ। र यो ग्रहहरूको बृहस्पति चन्द्रमा एकै ठाउँ बस्दा धनी बन्ने होइन। बृहस्पति चन्द्रमा कस्तो कोठामा बस्यो र त्यसले कस्तो फल दियो भन्ने कुरो हुन्छ। जस्तो सूर्य ग्रहले राजयोग बनाउँछ, चन्द्रमाले पनि राजयोग बनाउँछ, मङ्गलले पनि राजयोग बनाउँछ, बुधले पनि बनाउँछ, बृहस्पतिले पनि बनाउँछ, शुक्रले पनि बनाउँछ, शनिले पनि बनाउँछ, राहु र केतुले पनि राजयोग बनाउँछ। राहु र केतुले चक्रवर्ती राजयोग बनाउँछ। चक्रवर्ती हो भने राजाभन्दा ठुलो हो, राजा उसको अन्डरमा, अर्डरमा, आदेशमा चल्नुपर्छ, त्यसलाई भनिन्छ चक्रवर्ती राजयोग। राहु र केतुबाट बन्छ। राहु र केतुले मात्रै हानि नोक्सानी पुर्याउँछ भन्ने कुरो होइन। त्यसो भएर कुनै मान्छेले अकस्मात करोडौँ धन सम्पत्ति प्राप्त गर्छ, कसरी गर्छ, के गरेर गर्छ, त्यो समय पद्धति आउँछ। जस्तो त्यो समय, देश, परिस्थिति, काल अनुसार देश राष्ट्रमा युद्ध भयो भनेपछि 2-4 करोड रुपियाँ पनि उसले चाहिँ के गरिदिन्छ, कमाइदिन्छ, अचानक प्राप्त हुन्छ। यो समयको खेल हो कि समयको खेलले के गर्छ भन्दाखेरिमा 20 वर्ष 30 वर्षमा जुनसुकै देशमा पनि परिवर्तन हुन्छ। किन हुन्छ त? शनि ग्रह जहाँ जान्छ त्यहाँ अब शनि ग्रह अहिले मीन राशिमा 12औँमा बसेका छन्, अबको 30 वर्षपछि बल्ल त्यहाँ पुग्छन्। त्यसो भएर हरेक देश हरेक ठाउँ भौगोलिक बनावट अनुसार आन्दोलन हुने, कानुन परिवर्तन हुने, राज्य परिवर्तन हुने, सरकार परिवर्तन हुने, त्यो चाहिँ गराइरहन्छ। विभिन्न अवरोधहरू हुन्छन् र ती आउँछन् जान्छन्। त्यसो भएर यी ग्रहले के हुन्छ, दरबार महलको मान्छेलाई झुपडीको बास पनि हुन्छ, र झुपडीको जङ्गलको बासलाई मान्छेलाई महल दरबारमा लगेर पनि राख्छ। ग्रहले दिनु पर्यो, ग्रहले दिनु पर्यो र कर्म पनि गर्नु पर्यो। अब ग्रह छ भनेर जङ्गलमा बसेर सन्यास बनेर के राज्य प्राप्त होला त? हुँदैन। राज्य प्राप्त गर्नको लागि के गर्नु पर्यो? सङ्घर्ष गर्नु पर्यो, राजनीति गर्नु पर्यो, बल्ल भयो। जागिर खानको लागि जागिर छ चिना भनेर पढ्न नगएर हुन्छ र? होइन नि त, पढ्न जानु पर्यो, कर्म गर्नु पर्यो, हुन्छ। त्यसो भएको कारणले हामीले के भन्छ, बिना कर्म केही पनि सफल हुँदैन। ज्योतिष बन्नको लागि पनि कर्म गर्नु पर्यो, राम्रो ज्योतिष पढ्नको लागि त राम्रो ज्योतिषीय ग्रह हुनु पर्यो, ज्योतिषी बन्ने ग्रह हुनु पर्यो एक नम्बरमा, दुई नम्बरमा ग्रहको फलादेश, ग्रह पढ्ने, चिना, कुण्डली, दिन, दशा, ग्रह पढ्न राम्रो हुनु पर्यो, तब मात्रै ज्योतिषी पनि भयो। डक्टर हुने भन्नु घर बसेर डक्टर हुँदैन, पाइलट हुने भन्नु घर बसेर हुँदैन। त्यसरी यो के हुन्छ त भन्दा कर्म सँगसँगै आफ्नो धर्म र कर्म सँगसँगै आफ्नो काम पनि गर्नु पर्यो कि। त्यसो भएर गरिब मान्छेहरूलाई हामीले गरिब बनाइदिएको होइन, धनी मान्छेलाई हामीले धनी बनाइदिएको होइन। त्यो के हो त भन्दा तपाईँहरूको चिनाको कुण्डलीमा छ, तपाईँले त्यस्तै कर्म गर्दै जानुहुन्छ र बन्नुहुन्छ। अब त्यसमा कसैले रोकेर छेकेर छेकिने कुरो त भएन नि। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो, राधे राधे गुरु।
हजुर हजुर, नमस्कार, राधे राधे। ल भन्नुहोस्, जन्ममिति कसको?
छोरोको गुरु, 2079 9 महिना 28 गते।
2079 9 महिना 28 गते, समय भन्नुहोस्।
12:01 रातिको।
रातिको 12:01, जन्म जिल्ला?
मकवानपुर।
69 भन्नुभयो होइन?
79 गुरु।
ए 79 भनेपछि 80 81 82। तपाईँको बाबु अब 3 वर्षको हुन्छन्, 9 महिना 28 गते होइन?
हजुर गुरु हजुर।
के बारको जन्म? यहाँ त बिहिबारको जन्म आउँछ त।
बिहिबार हो गुरु।
सिंह राशि हेर्नुहुन्छ?
हजुर गुरु।
ए हजुर, के राशि हेर्नुहुन्छ? सिंह राशि?
अहिलेसम्म त्यो हेरेकै छैन गुरु।
नै तपाईँ के थरियो र छोरो जन्मेपछि नरन गर्नु भएन, छोराको नाम राशि नक्षत्र राख्नु भएन?
टङ्क बहादुर।
ल तपाईँको छोराको जन्मभूमिमा नबस, जन्मभूमि छोड जा भन्छ, भाग्यमा सूर्य बुध छ, सरकारी जागिर छ। तपाईँको छोरालाई त राम्रै गरेर चल्या त अहिले सिद्ध गरेर चलो, सर्वकार्य सिद्धि भन्छ। के छ, केही बाणी बोलीमा स्वास्थ्यमा समस्या त छैन?
छैन गुरु।
ल हजुर, 7 वर्षमा एकदम राम्रो छ त। 7 वर्षमा त घर बनाउने, जग्गा किन्ने, पिताले नयाँ घरमा सर्ने, ज्ञानी ध्यानी भन्छ। 7 वर्षमा राम्रो छ, नर्मल जन्माउनु भयो।
हजुर गुरु, हो नर्मलै हो।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2069 9 महिना 28 गते बिहिबारको जन्म, उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नुहोला। लग्नमा राहु, सप्तम स्थान केतु, हातखुट्टा शिरमा सानो चोटपटक लाग्छ भन् त सकभर लगाइसक्यो होला, नत्र भने 7 वर्षदेखि उता लाग्छ। लग्नमा राहु, सप्तम स्थान केतुले जन्मेको जिल्लामा बस्दैन, अन्त जान्छ भनेको छ। दोस्रो स्थान मङ्गल छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या हुन्छ भनेको छ। भविष्यमा दाँत नमिलेको अलि फाटा केही आउँछ भनेको छ। तेर्सो चौथोमा कुनै गरेको छैन। पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बन्छ भनेको छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, आफ्नो सन्तान हुन्छ भनेको छ। छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा राहु, लग्नमा केतु, सप्तम स्थानको राहुले श्रीमती बिहा गरेको 6 महिनाभित्र सर्जरी अपरेसन हुने, श्रीमतीसँग वैचारिक द्वन्द्व हुन्छ, श्रीमती घरमा केतुले भनेको छ। अष्टमा कुनै गरेको छैन। भाग्य स्थानमा सूर्य बुध बुधादित्य योग सरकारी जागिर हुन्छ भनेको छ। दशौँ स्थानमा शुक्रले डाक्टर, स्वास्थ्य क्षेत्र, गायन कला क्षेत्रतिर। दशौँ स्थानको शनिले विदेशै जान्छ भनेको छ। 11मा कुनै गरेको छैन। 12औँ स्थानमा बृहस्पति छ, धन आउँछ, धन टिक्न दिँदैन। 12औँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ भन्छ। अब तपाईँले छोरो जन्मेपछि कुलदेवता पूजा गर्नुभयो या गर्नुभयो? अब तपाईँको छोरो पहिलो जस्तो लाग्छ, आफूभन्दा पछाडि अलि भाइ बिना ढिलो आउने जस्तो लाग्छ। 7 वर्षमा सर्वकार्य सिद्धि, 7 वर्षमा धेरै राम्रो छ। आफूभन्दा पछाडि भाइ बिना जन्मिनु, घर बनाउनु, मातापिताले जग्गा किन्नु, नर्मल जन्मिनु, 7 वर्षमा भने जस्तै खोजे जस्तै छ भनेको छ। अब त्यहाँभन्दाको उताको समय अलिकति नराम्रो हुन्छ, ग्रह शान्ति गर्न सक्नुहुन्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा हो?
यो नानीको यही 82 सालको होइन,
तपाईँले त्यहाँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, शान्तपूर्ण वातावरण गराउनुहोस्, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। 2082 साल
असार 32 गते
असार 32 गते, समय भन्नुहोस्।
बुधबारको दिन अनि 8 बजेर 6 मिनटमा जन्मेकी छिन् नानी,
हजुर 8 बजेर 6 मिनट बिहान बेलुका।
बेलुकाको 8 बजेर 6 मिनटमा।
जन्म जिल्ला,
हजुर,
जन्मेको जिल्ला?
जन्मेको जिल्ला सुनसरी धरान।
सुनसरी धरान। तपाईँकी छोरीको बुधबारको जन्म हो?
हजुर,
मीन राशि आउँछ, 12औं राशि आउँछ। मीन राशि 12औं राशि हेर्नुपर्छ। तपाईँको छोरीको नाम चाहिँ झबाट, यहाँबाट, दीबाट आउँछ, केबाट राख्नुभयो गुरुले?
झबाट राख्नुभयो, झर्ना।
ल झरना नै आउँछ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है।
हस् हुन्छ।
उहाँले भन्नुभएको छ 2082 साल 3 महिना 32 गते बुधबार परेको छ। उत्तर भाद्र नक्षत्र तेर्सो चरण झबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र तेर्सो चरण झबाट नाम उठेको छ। राशिमा मीन राशि छ। तपाईँकी छोरीको लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको आउँछ, भविष्यमा हातमा चोट लाग्छ भनेको छ। तेर्सो स्थानमा शनि चन्द्रमा विषयोग परेछ। विषयोगले जन्मदिने माताको स्वास्थ्यमा समस्या आउँछ। तेर्सो स्थानको शनि र चन्द्रमा विषयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। पेट सम्बन्धी बिमारी हुन्छ भनेको छ। यो शनि र चन्द्रमा विषयको शान्ति गर्ने। शनि भनेको मृत्युकारक ग्रह, चन्द्रमा भनेको जल तत्त्व, पानीबाट भयङ्कर डर छ भनेको छ, पानीमा नजान भन्ने। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चमी स्थानमा शुक्र छ। पञ्चमी स्थानको शुक्रले सन्तान सबै दिन्छ। छैटौँ स्थानमा सूर्य र बृहस्पति छ। सूर्य र बृहस्पतिले डाक्टर बनाउँछ भनेको छ। सप्तमी स्थान बुध छ। सप्तमी स्थान बुधले ढिला सुस्ती हुन्छ, ज्ञानी ध्यानी हुन्छ भनेको छ। अष्टमी स्थान मङ्गल, तपाईँकी छोरी माङ्गलिक छिन्। अष्टमी स्थान केतु र मङ्गल चोटपटक दुर्घटना हुन्छ भनेको छ। 9, 10, 11, 12मा कुनै पनि ग्रह छैन। तपाईँकी छोरीलाई दोस्रो स्थानमा राहु, अष्टमी स्थानमा केतु, काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि गराउँछ, कहिले वनवास गराउँछ भनेको छ। 5 वर्षमा बुध ग्रह चलेको छ, नर्मल जन्मिने भन्छ। अब तपाईँलाई केही नराम्रो ग्रह चल्यो भने अपरेसन होला, नत्र भने 5 वर्षमा ज्ञानी ध्यानी राम्रो छ, बुध ग्रह लिएर जन्मेकी राम्रो छ भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसाद जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा जन्मेको तिथि मिति अनुसार हान्दाखेरि तपाईँको नाम, राशि, नक्षत्र मिलो भने हामीले फलादेश दिन्छौँ। अब हामीले यहाँ तपाईँलाई सोध्छौँ के बारको जन्म, के राशि हो भन्छौँ। अब हामीले तपाईँको यहाँ नाम, राशि, नक्षत्र मिलो भनेपछि तपाईँको फलादेश दिने हो। तपाईँले अर्कै नाम अर्कै बार मिलेन भने तपाईँको फलादेश हुन सक्दैन। किन भन्नुहुन्छ भने होइन गुरु त्यहाँ जे आउँछ त्यही भनिदिनुहोस् न, त्यो होइन। अब तपाईँले भुल्नुभयो कि तपाईँको जन्ममिति अब सर्टिफिकेट नागरिकतामा अर्को राख्नुभयो, चिनामा अर्को छ कि, त्यो जन्मेको तिथि मिति तपाईँको चिना छ, चिना घरमा मातापिताले बनाएर राखिदिनु भएको छ, तपाईँ सर्टिफिकेट नागरिकतामा आफू खुसीको जन्ममिति हालेर अगाडि बढ्नु भएको छ, कसैले दीपक भन्यो त्यहीबाट हेर्नु भएको छ कि, त्यो भनेर हुँदैन। तपाईँको जिन्दगीमा कति कति वर्षमा के के हुँदैछ त? जागिर, स्वदेश, विदेश, मुद्दा, मामलो, जेल, नेल, विवाह, सन्तान, हानि, नोक्सानी, राम्रो र नराम्रो। हामी पृथ्वीमा जसले पनि राम्रैको लागि कर्म गर्छौँ। त्यसो भएको कारणले त्यो मिल्यो भने फलादेश हुन्छ, मिलेन भने फलादेश हुन सक्दैन। हेर्नुहोस्, त्यसो भएको कारणले तपाईँले सही जन्ममिति बताउनुहुन्छ तपाईँको फलादेश हुनेछ, सही जन्मादेश बताउनु हुने छैन तपाईँको फलादेश हुने छैन। त्यसो भएर तपाईँहरूले बुझ्नुहोला र आफ्नो पनि जन्म साल महिना कसैको छ भने त्यो के हुन्छ भन्दाखेरिमा त्यत्तिकै टिपाइयो भने कहिलेकाहीँ नमिल्न सक्छ, आफूले पनि यकिन गर्नुहोला। तपाईँले त यहाँ सयौँ हजारौँ दर्शकहरूलाई जितेर फोन लाग्छ, तपाईँहरूलाई मिलेन भने दुःख पनि लाग्छ होला। त्यो दुःख मान्ने होइन। सबैभन्दा पहिला आफू तयारी हुनु पर्यो। अब बाढी पहिरो आउँछ कि भनेर के गर्नु पर्यो त भन्दा पहिल्यै छेक बार थुन गर्नु पर्यो, आयो भने त सिद्धिहाल्छ। त्यसो भएर के गर्नु पर्यो त भन्दा आफूले पहिला यकिन गरेर कल गर्दा राम्रो हुन्छ, तपाईँको फलादेश आउँछ। तपाईँको मन, विचार, सिद्धान्त, मनोभाव र कर्म बुझाइदिने हो हामीले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक व्यक्तिहरूको 9वटा ग्रह 12वटा कोठा हुन्छ। त्यसमा कुन ग्रह कहाँ गएर बस्यो भन्ने कुरो जन्मेको तिथिमितिबाट थाहा हुन्छ। अब कहिलेकाहीँ तपाईँको चिनाको कुण्डलीमा छैटौँ, आठौँ र बाह्रौँमा हुन्छन् सबै ग्रह। त्यसो भएको कारणले त्यो अवस्थामा कसरी हुने त भने कहिलेकाहीँ धनिस्थानमा 6 6 7 7वटा 8वटा ग्रह बस्छन्। त्यसो भएको कारणले यो विचित्रको खेल छ, 9वटा ग्रहको खेल छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो नानीको बाबुको बारेमा।
बाबुको जन्ममिति भन्नुहोस् त।
2077 साल
हजुर
3 महिना
हजुर हजुर,
3 महिना 6 गते,
6 गते, समय
समय 1:30 बजे,
1:30। यो राति हो कि बिहान दिउँसो हो?
दिउँसो, शनिबार,
जन्म जिल्ला?
जन्मबार शनिबार,
जन्मेको जिल्ला भन्नुहोस् के?
काठमाडौँ हो क्या,
तपाईँको बाबुको शनिबारको जन्म, बबाबी बेबाट नाम आउँछ, विकास, विनोद, वेदराज, विनोद हुन्छ, नाम के हो?
वेदराज हो।
अनि तपाईँको बाबुलाई त नागयोग परेको छ त, नागयोगले पिताजीको सरकारी जागिरमा समस्या ल्याउँछ, सूर्यग्रहण छ, पिताजीलाई टाढा राख्छ भन्छ त।
हजुर
पिताजी कहाँ हुनुहुन्छ? विदेश।
हजुर, विदेश हुनुहुन्छ।
तपाईँको बाबुलाई नराम्रो ग्रह चलेको छ त हजुर। तपाईँको बाबुलाई त 8 वर्षसम्म नराम्रो ग्रह चलो, सानोतिनो चोटपटक लाग्ने, बाणी बोली स्वास्थ्यमा समस्या आउने भन्छ, के गर्नुभएको छ?
खोइ केही गरेकै छैन हामीले त त्यस्तो।
तपाईँको सर्जरी अपरेसन भयो?
हजुर।
ल अलि बुझ्नु होला, तपाईँको सर्जरी अपरेसन भएर जन्मिहान बाबुलाई 8 वर्षमा नराम्रो ग्रह चलिरहेछ। यो टेलिभिजन हेर्दै गर्नुहोस् है।
उहाँले भन्नुभएको छ 2077 साल 3 महिना 6 गते शनिबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा बिर्ख राशि, दोस्रो राशि छ। बेबाट, बीबाट, बुबाट, बुबाट के केबाट राख्नुभएको छ गुरुले बिर्ख राशि। तपाईँको बाबुको लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले शक्तिशाली बनाउँछ, कहिलेकाहीँ वनवास पनि गराउँछ भनेको छ। हातमा खुट्टामा चोटपटक लाग्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले मातापिताको केही सर्जरी अपरेसन हुन्छ भनेको छ। तपाईँको अपरेसन भएर जन्मिए बाबु। पञ्चम स्थानमा बृहस्पति र शनि छ। पञ्चम स्थानको बृहस्पति र शनिले विवादित योग हुन्छ। जे काम गर्दा पनि विवादै विवाद हुन्छ भनेको छ। जति नै पढे पनि अल्पै अङ्क आउँछ भनेको छ। छैटौँ स्थानमा मङ्गल छ, दुश्मनलाई नाश गर्छ, पुलिस सेनाको जागिर हुन्छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा शुक्र र चन्द्रमा छ। भाग्य स्थानको शुक्र र चन्द्रमाले लटरी, डिबी, चिट्टा पर्छ, डिपेन्डेन्ट भिसा प्राप्त हुन्छ भनेको छ। दशौँ स्थानमा सूर्य र बुध बुधादित्य योग, सरकारी जागिर छ, टेक्निकल पढ्नुपर्छ। राहु र सूर्यले वैद्य फार्मेसी, राहु र बुधले जडयोग, राहु र सूर्य सूर्यगणले पितालाई टाढा राख्छ भनेको छ। पितालाई विदेश पुर्याउनु, पिताले जागिर खाए विद्या जागिरमा समस्या ल्याउनु भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको छोरालाई पूर्ण नागयोग परेको छ। 9 ग्रहको शान्ति गर्नुहोस्। 8 वर्षमा अलिकति नराम्रो ग्रह चलेको छ। 8 वर्षमा नराम्रो ग्रह चल्यो भने पिताजीको स्वास्थ्यमा समस्या आउने, पितालाई विदेश पुर्याउने अथवा पितालाई टाढा राख्ने, मातापिताको केही स्वास्थ्यमा समस्या आउने भनिएको छ 8 वर्षसम्म। अब तपाईँले भन्नु होला अहिलेसम्म केही पनि भएको छैन भन्नु होला। अब माताको अपरेसन भएर जन्मिए 1 नम्बर कुरा। 2 नम्बर कुरा पितालाई विदेश पुर्याउँछ 2 नम्बर कुरा। 3 नम्बर कुरा घर चेन्ज हुन्छ, कोठा चेन्ज हुन्छ, बोर्डिङ चेन्ज हुन्छ, कि बिरामी हुन्छ, कि सानोतिनो चोटपटक लाग्छ भनिएको छ। अब 77देखि 78, 79, 80, 3 दुवै 5 वर्षको भयो, अझ 3 वर्षसम्म नराम्रो ग्रह चलिरहेको छ। अब यो नराम्रो ग्रह चले आफ्ना कोही वृद्ध हजुरबा हजुरआमा छन् भने त्यता पनि असर पुर्याउँछ भनिएको छ। किनकि माता स्थानको राहु, पिता स्थानको केतु, राहु केतु चलिरहेको छ। सानोमा हातखुट्टा टुटफुट हुने, हातका गेडीहरू फुत्किने, चोटपटक लाग्ने, यताउता अलि समस्याको विषय बन्छ। अब 3 वर्ष छ, 3 वर्षपछि फेरि राम्रो ज्ञानी ध्यानी हुन्छ, राम्रो हुन्छ भनेको छ। अहिले अब नमान्ने, अलि खेल्ने, पढ्न नमान्ने, यताउता अलि अवरोध गर्छ, नराम्रो गरेर चलिरहेछ। पढाइमा राम्रो छन् भनेपछि स्वास्थ्य पढाइ अवरोध केही हुन्छ 8 वर्षमा भनेको छ। अब केही हुन्छ भनेर ओहो नागयोग परेको रहेछ, गुरुले त केही हुन्छ भन्नुभयो भनेर अब छोराको चिन्ता गरेर होला त हुँदैन, केही मान्नु पर्दैन। नागयोग छ, 9 ग्रहको शान्ति गरेपछि ढुक्क आनन्द, ठुलो चोटपटक दुर्घटना भयो भने सानोतिनो हुन्छ, टर्छ भनेको छ। त्यसो भएर पिर चिन्ता लिनुपर्ने आवश्यक छैन। 8 वर्षमा छोरालाई राम्रोसँग हेरेपछि राम्रो हुन्छ। ग्रह शान्ति गरे झनै राम्रो, केही गर्नै परेन, नत्र भने 8 वर्षमा अलि सचेत हुनुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिना कुण्डलीमा अब कोहीका नागयोग परेका हुन्छन्, कोहीका नराम्रा योगहरू हुन्छन्, कोहीका स्वास्थ्यमा समस्या आउने योगहरू हुन्छ। अब तपाईँहरूको चिना कुण्डलीमा के हुन्छन् भने यी ग्रहहरू हुन्छन् कि 9वटा। अब 9वटा ग्रह भएपछि कोही मातापिताले छोडेर टाढा गएर बस्नुपर्छ, कोही होस्टेल राखेका हुन्छन्, कोही जन्मिँदैखेरि 2-4 महिनामा अमेरिका पुग्छन्, कोही कहाँ पुग्छन्। यो के हुन्छ भन्दा ग्रहको खेल। ग्रहले मानिसलाई के गराउँछ र कहाँ पुर्याउँछ भन्ने कुरो हुन्छ। जब मानिसलाई आपत्ति विपत्ति र समस्या पर्यो भनेपछि के हुन्छ भन्दाखेरि दिन दशा ग्रह भन्ने गर्छन्। तपाईँ हस्पिटलमा भर्ना भएर अपरेसन भएको मान्छेलाई चम्चाले खाना खुवाउनु पर्ने मान्छेलाई सोध्नुहोस् त, ऊ रात दिन आया आया गरेर कस्ता दिन दशा ग्रह रहेछन् भनेर धुरु धुरु रुनुपर्छ। तर त्यहाँभन्दा अगाडि मेरा दिन दशा ग्रह के छन् भनेर बुझ्यो त त्यसले बुझेन नि त। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा के हुन्छ नि त, यी दिन दशा ग्रह भन्ने हुन्छ कि। अब विदेश जान हिँडिसक्यो, भिसा लागेको आयो, तर बिचैबाट फर्कियो, विदेश पुगेर फर्कियो, के भयो त? त्यो ग्रहले साथ दिएन। अब सँगै गएका साथीभाइ बसिरहेछन्, कमाइरहेछन्। अब सँगै जन्मेका साथीभाइ कोहीको विवाह भयो, सन्तान भयो, कोहीको विवाह नै भएको छैन, 45-46 वर्ष भइसक्यो। कसैको बाल्यावस्थामा श्रीमानलाई गुमाइसकियो, कसैले श्रीमती गुमाइसकियो।
के हुन् भन्दाखेरि यो ग्रहकै खेल हो। सबै तपाईँको चिनामा के के लेखिएको छ। अब तपाईँले त यहाँबाट जन्ममिति बताउने हो कि तपाईँले जन्ममिति बताइसकेपछि जन्मेको साल, महिना, गते, समय बताउनु भने तपाईँको बार, नाम, राशि, नक्षत्र, तिथि, मिति आइसक्यो भनेपछि हुन्छ कि हुँदैन त? हो, त्यसो भएर गणेश भगवान् आज अब नागपञ्चमी छ, आज नागको पूजा गर्छौँ हामी। कुन ग्रहको विधि गर्दैछौँ थाहा छ तपाईँहरूलाई? राहु केतुको शान्ति गर्दैछौँ। अब राहु केतुको शान्ति शनिबार पाए राम्रो हुन्थ्यो भन्नुहुन्छ कि तपाईँहरू? अब आज मङ्गलबार नागपञ्चमी पर्यो त के गर्ने? के भयो त त्यो? शनिबारै पर्नुपर्छ भन्ने छ त? छैन नि त। त्यो तिथि मितिको गणना हुँदै जाँदा जुन तिथि मिति आनी पर्छ। त्यसो भएर नाग टाँस्नुपर्ने, नाग देवताको पूजा गर्नुपर्ने भने राहु र केतुको विधि हो आज चिनाको कुण्डलीमा। राहु केतुको शान्ति गर्ने मान्छेले नागको पूजा गर्ने, नाग पञ्चमी मनाउने कुरोकानी त्यो। अब गणेश चतुर्दशी मान्ने के त भन्दाखेरिमा मङ्गल ग्रह विधि हुन्छ। त्यसो भएर घरमा कुकुर पाल्ने, कुकुरलाई खाना दिने, बिरालो पाल्ने, अनि घरमा गाईको सेवा गर्ने, पर्याव पाल्ने, यी सबै के हुन् भन्दाखेरिमा ग्रहभित्रै पर्छन् कि। अब तपाईँको भागवत लगाउनुहुन्छ, त्यहाँ पशुपतिमा लगाइरहेको थियो, सिद्धियो कि के भयो? अब त्यो सूर्य ग्रहको विधि हो। सूर्य ग्रहले दुःख दिएमा भागवत लाउनुहोला, चन्द्रमाले दुःख दिएमा शिव अर्चना गर्नुहोला, मङ्गल ग्रहले दुःख दिएमा घरमा रुद्राभिषेक गर्नुहोला, घरमा होम गिरिएमा होम हाल्नुहोला, बुध ग्रहले दुःख दिएमा कन्यादान गर्नुहोला, औँसी पूर्णिमामा कन्यालाई टिको लाएर खानुहोला, बृहस्पति ग्रहले दुःख दिएमा बङ्गलामुखी कुलदेवताको पूजा गर्नुहोला, शुक्र ग्रहले दुःख दिएमा देवीको माताको पूजा गर्नुहोला, देवीका मन्दिरको दर्शन गर्नुहोला, शनि ग्रहले दुःख दिएमा शनि सङ्कटाको मन्दिरको दर्शन गर्नु, पूजा गर्नु, कुकुरको सेवा गर्नु, बिरालाको सेवा गर्नु, आफ्ना टोयलेट बाथरुमहरू सफा राख्नु। राहु केतुले दुःख दियो भने के गर्ने त? बटुक भैरव महाकालको पूजा गर्नुहोला अथवा कुकुर बिरालाको सेवा गर्नुहोला, गरिब दुखीलाई दान दिनुहोला, तपाईँले चाहेको इच्छित फल प्राप्त हुन्छ भनेको छ। त्यसो भएर आज नाग पूजा गर्ने भनेको राहु केतु। त्यसो भएर यो जे जति विधिहरू गरिन्छ ग्रहभित्र पर्छ। अब ब्रह्माजी, विष्णुजी, गणेशजी पूजा गर्नुहोस् भन्छ, त्यो सबै ग्रह हो। त्यसो भएर सत्ययुग, त्रेतायुग, द्वापर युग, हामी कलियुगमा छौँ। सत्ययुगमा भगवान त भए भीत भएर शनि ग्रहलाई दुःख दियो भनेर पूजा सामग्री चढाउँथे, यमराजदेखि डराएर भने मान्छेको जीवन हो। मान्छेको जीवनमा मान्छे नडराउनु कुरै छैन। काल भनिदिएपछि जो पनि डराउँछ, होइन? तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, तर तपाईँको के, तपाईँको नराम्रो छ है, तपाईँको काल आछ भने जो पनि डराउँछ। त्यसो भएर त्यो होइन। मान्छेले पृथ्वीमा बसेर ब्रह्माण्डको ग्रहको शान्ति स्वस्ति गरेर के फल प्राप्त होला त? सम्भव छ त यो? विज्ञानले के भन्छ, तपाईँहरू के भन्नुहुन्छ? इच्छा लाग्छ गर्ने हो, इच्छा लाग्दैन गर्दैन गर्नु, तपाईँहरूलाई कर काप हुने कुरो होइन। अब आज नागपञ्चमी मनाउनुहुन्छ, किन मनाउनुहुन्छ? नाग टाँस्नुहुन्छ, किन टाँस्नुहुन्छ? नागलाई पूजा गर्नुहुन्छ, किन गर्नुहुन्छ? त्यो राहुकेतुको विधि हो, बुझ्नु पर्यो। त्यसो भएर यी दसैँ चाड पर्व मानिन्छन् किन भन्छन् देवी देवताहरू हुन्छन्, कुन ग्रहका वाहन हुन् भन्ने कुरो। त्यसो भएर यो विधि सबै हुन्छ, ग्रह विधि पद्धति हुन्छ। यस्तै भन्दा दर्शिनी आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराड योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।